OMG साथीहरू, कुरै सक्यो के, कुरै खत्तम भयो है। मैले तपाईँहरूलाई भनेको थिएँ नि, अब प्रतिभा मालीको कमब्याक भनेको नेपाली महिला भलिबललाई सानोतिनो कुरो चाहिँ होइन भनेर मैले तपाईँहरूलाई भनिसकेको थिएँ। र योपल्ट न्यू डायमन्डले उपाधि उचाल्छ भनेर पनि मैले प्रिडिक्ट गरिरहेको छु। र तपाईँहरूले कुन चाहिँ क्लबले अब उठाउँदैछ ट्रफी भन्ने कुरा तपाईँको प्रिडिक्ट चाहिँ के थियो साथीहरू? अब यहाँ हेर्नुहोस् त, जसरी न्यू डायमन्डमा प्रतिभा मालीको एन्ट्री भयो, कमब्याक भयो, त्यसपछि अब न्यू डायमन्डलाई कसले हराउने त? यो कुमार राईको उत्पादन हो है। कुमार राई त्यत्तिकै चाहिँ उनी प्रशिक्षक न्यू डायमन्डको बनेका होइनन् साथीहरू है। त्यही भएर कुमार राईको उत्पादनका जति पनि खेलाडीहरू छन् नि, सबै उनीहरू एकाएक अन्तर्राष्ट्रिय खेलाडी हुन्। ह्याट्सअप त गर्नु पर्यो कुमार राईलाई। साथीहरू, अब जुन NBA 9 राष्ट्रिय महिला तथा पुरुष भलिबलको फाइनलमा न्यू डायमन्ड प्रवेश गरेको छ, त्यो पनि एपिएफ जस्तो टोलीलाई हराएर। वेल साथीहरू, यो एकदमै खुसीको खबर रहेको छ। अब हामी यसको थोरै जानकारीतिर लागौँ। दर्शकबिन, विभागीय टोली एपिएफलाई सोझो सेटमा पराजित गर्दै न्यू डायमन्ड 9 NBA महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। हेर्नुहोस् त, एपिएफ जस्तो टिमलाई सोझो सेटमा पराजित गरेर अब न्यू डायमन्ड फाइनलमा प्रवेश गरेको छ। वाउ, अमेजिङ है। अब त्यसपछि त्रिपुरेश्वर राष्ट्रिय खेलकुद परिषद राखेपाको कभर हलमा शुक्रबार सम्पन्न महिलातर्फको पहिलो सेमिफाइनलमा न्यू डायमन्डले 3-0 को सोझो सेटमा विजयी भएको हो। प्रतिभा माली सम्हाली टोलीलाई एपिएफले कुनै सेटमा चुनौती दिन सकेन। न्यू डायमन्डले पहिले सेटमा 25-17ले सहजै आफ्नो पक्षमा पार्यो। दोस्रो सेट भने 25-20ले, तेस्रो सेट भने 25-7ले आफ्नो बनाउँदै फाइनलमा स्थान पक्का बनाएको छ। अब साथीहरू, ट्रफीको लागि केवल एक खेल बाँकी छ। अब तपाईँहरूले भोट गर्नुहोला, यानि कि तपाईँहरूले चाहिँ प्रिडिक्सन गर्नुहोला कुन टिमले चाहिँ यो पल्टको ट्रफी उचाल्छ।